कृपया यसो सोधिहाल नि।
हिजोको टेस्ट ठिक छ।
कतिको एक्साइटेड म्याचलाई लिएर?
भाइ
दादा त क्याप्टेन पनि हुनुहुन्छ, टिम कतिको दह्रो छ?
हाम्रो टिम यति चाहिँ हो कन्फर्म, हामीले जिताउने खालको चाहिँ, जित्ने हार्ने भन्दा नि गेम रोमाञ्चक बनाउने चाहिँ
बुद्धि दाई, के छ त आजको धमाकेदार प्रस्तुति क्रिकेटमा? विल्सन दाई,
क्याप्टेन भाइस क्याप्टेनहरूले भन्नुहुन्छ म त एक्स्ट्राको मेन खेलाडी हो।
समात भन्यो भने समात्ने।
म एक्स्ट्रामा खेल्न आँटेको मेन खेलाडी हो।
एक्स्ट्रामा
एक्स्ट्रामा साइडमा हो नि। ल न यो के हो?
दादा के खोज्दै बल खोज्दै
ल आउनु, अब बोलौँ ल। लु आउनु न जेठान, जेठानले जिम्मा लिनु।
ज्वाइँ जेठा
ब्याड लक हो।
र अब कलाकार टिमका दरा खुम्बाहरू तपाईँहरूले लडाइसक्नु भएको छ।
ड्रप गरेको बल माथि नै उड्यो,
ढुक्क हुनुहोस् पत्रकारज्यूहरू,
तल ड्रप गरेको ब्याड लक। कोही कोही बेला त्यस्तो हुन्छ।
कति कति रन बनाउने विश्वास?
जित तपाईँहरूकै पोल्टामा आउने देखिसकिएको छ।
रन त होइन, मैले 10 रन हो होइन, हरेक प्लेयर 10 रन 20 रनको पार्टनरसिप सोचेको हो, तर
र वास्तवमा यो गेम हार जित जसको भए पनि यो नितान्त सेन्टी भाइरस चलचित्र र रङ्गशालासँग सम्बन्धित गेम हो।
6-7 रनको पार्टनरसिप भयो। 7 रनको पार्टनरसिप, लक्ष्य 20 रनको पार्टनरसिप, सिङ्गल चाहिँ नै 10 मिनिमम सोच थियो।
हारे पनि अँध्यारो मुख नलाउनु होला, जिते पनि उत्पात खुसी नहुनु होला।
अब तपाईँहरू दुईजना कुमार कटेल र तपाईँ, जसलाई एकदमै आशा गरिएको तपाईँहरू दुवै बाहिर
क्रिजमा आउनुहुने व्यक्तिको नाम अलि यहाँ आँखाले ठुम्याउन सकेन टाढाबाट।
होइन, गेमको स्ट्राटेजी नै त्यही हो, हामी दुईजना देखिने मात्रै, प्लेइङ सेट अर्कै छ।
दाइ, अब बाहिर बसेर अरूले ब्याटिङ गरेको हेरिराख्दाखेरि आफूभित्र गएर ब्याटिङ गरिराख्दाखेरि फरक के हुँदो रहेछ? जति जति एक्सपेक्टेसन गर्नुभएको थियो त्यो
होइन, ब्याटिङमा के हुन्छ भने भित्र चाहिँ बसेर गेम चेन्जको लागि ठुलो भूमिका हुन्छ। भित्र बसिरहँदाखेरि पनि गेम चेन्ज चाहिँ कसरी गर्ने हो भन्ने नै हुन्छ। मलाई लागेको चाहिँ जो मैदानमा हुन्छ उसलाई चाहिँ नै
सुनिल भण्डारी विनोद भण्डारीको आफन्त हो, उहाँ आइसक्नु भएको छ।
स्ट्राटेजी बनाउने हो। तर बाहिर बसिसकेपछि चाहिँ एउटा केही चिज
सुनिल भण्डारी पहिलो रन एक रन लिन सफल हुनुभएको छ।
बाहिर चाहिँ ब्याट्सम्यानहरूलाई अब के भन्छ कुन स्ट्राटेजीले बठाउने भन्ने प्रेसर हुन्छ बाहिर बसेर चाहिँ।
मणिराम पोखरेल भन्नु केही छ?
फिल्ड भित्र हुँदा चाहिँ आफ्नै हातमा हुन्छ सबै।
जस्तो तपाईँबाट चाहिँ टिमले अलिक बढी अपेक्षा गरेको चाहिँ के थियो आज?
मणिराम पोखरेलज्यू केही भन्नु छ?
हो, अब त्यस्तै हुन्छ,
त्यो मिट अलिक गर्न सक्नु भएन जस्तो लाग्यो क्या ब्याटिङमा चाहिँ।
गेममा त्यस्तै हो।
अब बलिङमा के छ तपाईँको योजना?
बलिङ त म गर्दिनँ, म विकेट किपर हो होइन, फिल्डिङ हाम्रो राम्रो हुन्छ। हेरौँ आजको हाम्रो टार्गेट चाहिँ
आज कलाकार टिमबाट यता मैले अलिकति ब्याटिङ चल्यो भने मेरो चल्ने देखेँ मैले,
130 जतिको सोच टार्गेट 130।
वाइट बल भएको छ। अघि त्यो पत्रकार थियो यहाँ यतापट्टिको भान्जा, ए कपाल नहुने भान्जा, तिमीले लिसन है, लिसन है पत्रकारज्यू।
हानिदिनु होला हजुरले त थ्रो हान्दा पनि डच भएर नाकै भत्किएला भन्ने भयो डर के।
हामीलाई पनि देखाउ न क्यामेरामा, कति कलाकारलाई फोकस गरे हामीलाई पनि देखाउ न।
अब त्यहाँ पुगेपछि लाइनमा बस्ने सबैजना, राष्ट्रिय गान बज्छ अनि राष्ट्रिय गान अनुसार।
यहाँ गयाले बिगारेको
होइन, उपकप्तानको यो के भन्छ आफ्नै लाइन, हामी कतापट्टिको लाइन हो।
हाम्रो कप्तान त पुगि नै सक्यो नि।
यो राम्रो छ है। ल ल, टिममा के हो?
होइन, यो यस्तो हामीले आजै घोषणा
यो चाहिँ ज्वाइँ जेठान कम्पनी पनि यो हाम्रो ध्रुव सुन्दरी फाउन्डेसन को जुन यो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनेमा चाहिँ हामी सहभागी भयौँ।
मा
ज्वाइँ जेठान कम्पनीको अध्यक्ष उहाँ हुनुहुन्छ,
ज्वाइँका अध्यक्ष हुन्छ, जेठानै अध्यक्ष हुँदैन।
उपाध्यक्ष।
सो विल्सन दाई, तपाईँ बलिङ ब्याटिङ के गर्ने हो विशेष प्रिफर?
हजुर, म चाहिँ विशेष गरेर प्याराप्याडको साइडमा ताली बजाउनेमा चाहिँ अलिक राम्रो छ मेरो। जेठानले चाहिँ राम्रो बलिङ गर्नुहुन्छ, उदाहरण हिजो देखिहाल्यो। अनि हिजो जेठानले हिजो प्र्याक्टिस म्याचमै 7 रन,
एकैचोटि।
एकैचोटि 7 रन उहाँले, मैले चाहिँ एकैचोटि 9 रन छोराको।
त्यति गरेर आएको छौँ हामी, अरू केही छैन।
कति विकेट झार्ने छ दाइ आज?
प्रशस्तै झार्ने हाम्रो योजना छ होइन। यो हाम्रै भन्दा नि क्याप्टेन साहबले सोध्नुपर्ने प्रश्नहरू हामीतिर
क्याप्टेन हामीतिर
तपाईँले झार्ने हो नि त दाइ विकेट त, क्याप्टेन त अब तपाईँहरूको।
होइन, हामी त पर बसेर क्याच भनेर ढ्याक्क समात्ने चाहिँ प्लान हो
सो सेन्टी भाइरस पनि रिलिज हुँदैछ, यो विषयमा पनि विशेष बोल्नुपर्ने छ होला यहाँलाई।
हजुर यही नै बोल्नुपर्ने, त्यही विषयमा जेठान बोलिदिनु त।
भने त्यही चाहिँ हो। फागुन 9 गतेदेखि चाहिँ सेन्टी भाइरस भाइरल हुँदैछ होइन। सम्पूर्ण हेरिराख्नु भएको दर्शकवृन्दहरूले हेरिदिनु होला। त्यहाँबाट उठेको 50% रकम चाहिँ यहाँ रङ्गशालाको लागि खर्च हुनेछ।
नाफा जेठान नाफाको
नाफा म भावुक भएछ
50% भन्दा भावुक भएर सबै नभनिदिनु न, नाफाको।
खर्च घटाएर त्यो चाहिँ
सो यहाँ चितवनमा यो बन्दै गरेको रङ्गशाला चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई, जुन बन्दैछ यो तयारी छ धर्म सुन्तली फाउन्डेसनको?
यो एकदम मजा लाग्यो। म त पहिलोचोटि आएको हो यो रङ्गशालामैको लागि नै। अनि सुरुमा यहाँ यो सानो चाहिँ हो कि क्या हो भनेको थिएँ, यत्रो मात्रै भनेको त पर हुँदै रहेछ। फ्ल्याट खाए पर गएर हेरेपछि मजाले भव्य।
व्हिलसन दाइले कस्तो लाग्यो यो ठाउँ, यो बन्दै गरेको?
राम्रो लाग्यो, म त बारम्बार आइरहेको छु।
तपाईँ कुरा नचपाउनु न, जे पनि राम्रो लाग्यो यति हो प्लिज।
जे अब जे हो त्यही हो, राम्रो भनिरहेको छु त जेठान त।
यस्तो बुद्धि दाइ बिहे पछाडि मान्छेहरूको बोल्ती बन्द भन्छ भने चाहिँ हो रहेछ।
होइन अरू विषयमा होला, यहाँ त छैन नि, जेठानको अगाडि किन बोल्नु भनेर पो त, त्यही भएर
विशालजी त अस्ति यहाँ प्रमोसनल सङ पनि खेल्नुभयो होइन फिल्मको?
खेलेर म बारम्बार त्यही त भने बारम्बार आइरहेको छु म। जेठानको फर्स्ट टाइम हो, तर म त बारम्बार आइरहेको छु। राम्रो छ एकदमै, यो महान सोचहरूसहित अगाडि बढ्नु भएको छ। उहाँहरूलाई सम्पूर्ण चाहिँ कलाकर्मी र सम्पूर्ण चाहिँ हाम्रो जनता जनार्दनबाट पनि सहयोग मिलेको छ, त्यो नै सबैभन्दा ठुलो कुरो हो होइन। अनि जस राम्रो भइरहेछ र अब यो आजको खेल पनि सम्भवतः राम्रो हुन्छ र हाम्रो बुद्धि तामाङज्यूले जिताउनुहुन्छ भन्ने हामीले पूर्ण आशा लिएको छौँ।
म हजुर।